नमस्कार सम्पूर्ण दयालर 033 को फेरि आजको एपिसोड यो दैनिक भ्लगमा। म चाहिँ आज दिनभरि बिजी भएँ खासमा। त्यो बिजीको व्यस्तताको कारण मैले भिडियो बनाउनै बिर्सेछु आज। त्यो भएर यता अर्ग्यानिकभित्र चाहिँ मैले धेरै कामहरू आज दिनभरि व्यस्त भएँ। मैले खासै फोन सोन यताउता नि चलाउनु पाइनँ, अनि क्यामेराहरू पनि स्ट्यान्ड यताउता बिजी भएकोले पनि म व्यस्तै छु। तैपनि अब दिनै हालेको भिडियोमा किन चाहिँ नहाल्ने, किन चाहिँ आज छुटाउने भन्ने भएर हो। यहाँ यस्तो छ, सोलुखुम्बुभित्र आलुहरू पनि आएको छ, यस्तो हेर्नु होला। यो ठुलो ठुलो आलुहरू आएको छ, यस्तो आलुहरू पनि आएको छ। यो स्याउहरू आज प्लस गरेको मैले अर्ग्यानिकभित्र। यो चाहिँ अर्ग्यानिकमा पर्दैन, तैपनि सबैको माग अनुसार डिमान्ड अनुसार दिएको यो यिनीहरू चाहिँ। यो किवीहरू छ। यसरी अहिले चाहिँ यो डेलिभरी गर्न लागेको छु मैले चाहिँ यहाँ ब्याग बोकेर। म चाहिँ पुरै झोले हो, फेरि प्रायः झोले झोले भन्ने शब्दहरू युज हुन्छ नि, त्यस्तै म चाहिँ झोला। यो भित्र चाहिँ किनेमा छ, यो भटमासबाट बनेको किनेमा। यो पुरै ब्यागभरि छ। यो 3 4 5 पातीको अर्डर थियो, तर त्यो मैले 4 5 3 पाती मात्रै पठाएको। आराम हुनुहुन्छ। यस्तो छ। अब यो भटमासबाट, यो सेतो भटमासबाट बनेको यो चाहिँ किनेमा भन्छ होइन, हामीले चाहिँ गोयाङ भन्छ हाम्रो भाषाबाट, अनि किनेमा भन्छ नेपालीमा। यिनीहरू यस्तोहरू छ। यो सेतो यो सिबी गाउँबाट आएको, यो चाहिँ आफूले खाने हो। यस्तो छ।
के हो त्यो माङ्गो हो?
के हो त्यहाँ चुचु?
ए ल न।
अनि यस्तो छ। यहाँ हाम्रो बाजेलाई आलु चाहियो अरे।
त्यो त घलपल पो रहेछ।
अँ, घल्प हो त्यहाँ।
ए त्यो हेबे हौ।
60सम्म हो, 60 रुपियाँ केजीसम्म हो, 65 70 रुपियाँ हो।
हेबे या। कति है किलो?
म सेनङ माथि चुचु, थ्यामनाङ माथि।
ख्याम नै म। ए किनेको त
के गर्छ पोको?
जम्मै वाल पनि
त्यो यता उयो गर्नु, वाल वाल गर्नु कि गजब हो त नुमको। यस्तो छ। उहाँहरू चाहिँ आलु लाने हाम्रो बाजेहरू चाहिँ। अनि अहिले चाहिँ मैले होलसेल चाहिँ 60सम्म हो, म नाखौँ 70 65 70 एखाइमा होलसेल 60 एमसम्म हो। यस्तो छ। यसो रमाइलो म यो डेलिभरी गर्छु अलिअलि सामानहरू कलेक्सन। ल ल चोचो ल।
पिठो नि मकै म है।
माङको पिठो,
मकैको पिठो।
मकैको सातु
म
माने ढिलो ए पो बिकिम फलुङ पो नेर्ते नेर्ते रहेछ, ख्वास्टन रहेछ, तु बोका गयो त्यहाँ।
पो हामी उहाँले।
माने पो मकै सेर भने मगा पो ल्याइने चाहिँ ल्याइ प्रायः अर्डर बिङ ख्वास्नु क्या। यस्तो छ। यो मेरो आफ्नो कोट भाषा बोलेको आफ्नै।
ओ साउजी, आलु कसरी?
हजुर, आलु 60 रुपियाँ केजीसम्म आउँछ, 60सम्म आउँछ।
कति? सानो सबै गइसक्यो?
सानो त सकिसक्यो।
छैन यिनीहरूमा के
यो त मसिनो त, यो त के गर्नु र, त्यो काम छैन, त्यो त बिउ आलु हो। यसरी हुँदै दयालार 033लाई आज मेरो हजुर यो केजीबाटै हामीले पनि लिने हो।
पातीको छैन? पातीको छैन?
केजीबाट चाहिँ सजिलो हुन्छ नि, जहाँ गए पनि जोग्नु सजिलो हुन्छ। पार्टीमा त त्यो फेरि उता भरिदिन्छ, यता पुग्दैन, आउँदैन नि।
50ले आउँदैन?
यो होइन, होलसेलमा पो बेच्ने हो।
यताको सानो सानो दिनु 50।
होलसेलमा मैले 60 भनेको। ऊ त्यो अहिले भर्खर बाजेलाई सोध्नु न, उहाँले त्यो एक बोरा त लाने होला, सबै 60ले दिने, त्यो होलसेलमा दिने हो क्या। हामीले 70ले बेच्नुपर्छ यो आलु त, त्यस्तो भएर पो न।
एउटा दिनु मलाई छैन। नयाँ आलु हो यो?
होइन होइन, पुरानै उहाँको लिनु, त्यो अलिक बेसी छ।
यो कसरी?
सेम हो, सबै सेम, जुनको लिए नि हुन्छ, तर त्यहाँको लिनु भने मात्रै। अनि स्वागत छ तपाईँलाई। तोङबो निको छैन? अँ, चोकपेङ। यस्तो छ। अनि योलाई लाइक सेयर सब्सक्राइब पनि गरिदिनु होला भन्दै म अलिकति व्यस्तताको बावजुद तपाईँहरूसँग धेरै गफ गर्नु पाइनँ। धन्यवाद बिताउन चाहेँ। लाइक सेयर सब्सक्राइब पनि गरिदिनु होला, मलाई माया गरिदिनु होला भन्न चाहेँ। बाई। 1000 रुपियाँ पैसा पनि आयो।